विशेष गरी आज यस जेएनएलएफ को प्रेस भेला यहाँ प्रेस गिलमा गर्नुको मेन उद्देश्य र तात्पर्य चाहिँ के हो भने, जुन अहिले 11वटा जात गोष्ठीको मुद्दा लिएर पहाडमा एउटा यो चलिरहेको छ। पहिला पनि मैले भनेको कि यो 11वटा जात गोष्ठीको मुद्दा चाहिँ सिक्स सेड्युल हाम्रो मुद्दा, कोर मुद्दा, जेएनएलएफ पार्टीको मुद्दै मुद्दा भएको पार्टी, त्यो त सबैलाई थाहा भएको। तर हाम्रो कोर इस्युजहरूमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट मुद्दाहरू यो जनजातिको मुद्दा र छैटौँ अनुसूचीको मुद्दा हो। दार्जिलिङ पहाडको राजनीति इतिहासमा प्रथमचोटि 11वटा जात गोष्ठी, हुन त 22वटा जात गोष्ठीलाई नै यो जनजातिको दर्जा दिनुपर्छ भनेर प्रथमचोटि पत्रचार गर्ने, हाम्रो जाति गोष्ठी मध्येमै आँखा खोलाउने, उजागर गर्ने श्रीमान सुभाष घिसिङ हुन्। उहाँको पत्रचार त्यसरी भएको थियो। हामीले त्यसै पत्रचार पनि गरेको थिएनौँ, त्यसमा हाम्रो एउटा स्टडी थियो। त्यति बेला दिवंगत अध्यक्षले धेरै कुराहरू तथ्यहरूलाई 31को सेन्सस, 41को तपाईँको सेन्सस रिपोर्टहरू, अरू धेरै कुरोहरू, बेङ्गल डिस्ट्रिक्ट ग्याजेटर्सहरू लिएर अरू धेरै चिजहरू लिएर यसलाई अगाडि बढाउनु भएको हो। त्यो सबैलाई थाहा भएको कुरो हो। र यो यसले अब राजनीतिक रूप रङ पनि लिनु थाल्यो। हरेक चिज यहाँ पहाडमा अब राजनीतिक कलर लागिहाल्छ। यो मुद्दा पनि पोलिटिसाइज भयो, राजनीतिकरण भयो। अन्त गोर्खा जनमुक्ति मोर्चाले पनि बिचमा यसलाई उठाए, उनीहरूको जिटिए एग्रिमेन्टमा पनि आयो। र हुँदै गर्दा प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आफ्नै मुखबाट यो कुरोको विषयमा बोल्नु भएको हो। एक एकवटा कम्युनिटी, 11वटा एक एकवटा खस, जोगी, राई, सुनवार, थामी भनेर उहाँले जनसभा भन्नुभएको र कमिट पनि गर्नुभएको। यसको लागि उहाँले अगाडि अब यो गर्ने। तर यो सजिलो विषयवस्तु होइन, यो टेक्निकल कुरो हो। 11वटा जात गोष्ठीलाई एउटा कसरी दर्जा दिनुपर्ने यसको एउटा मोडालिटिजहरू छ, टेक्निक्यालिटिजहरू छ, मापदण्डहरू छ। त्यसै मागेर पनि हुँदैन, त्यसै नाचेर पनि हुँदैन। तर हामी डिफल्ट टेक्निकली नै यो हो। 1931 यहाँ यो स्टडी हुनुभन्दा पनि, यो सर्वे हुनुभन्दा अगाडि पनि हामी लिस्टेड थियौँ। ब्रिटिसको एथनोलोजिकल स्टडी अनुसार उनीहरूले हामीलाई हाम्रो क्यारेक्टर हेरेर, हाम्रो प्याटर्न हेरेर, यो सबै चिज हेरेर हामीलाई यो लिस्ट गरिसकेको थियो 1931मा। तर यो अचानक गएर डिलिस्ट मात्र भएको, हामीले इन्क्लुजन त भन्दैछौँ, इन्क्लुड गर्नुपर्छ, हाल्नुपर्छ भनिसके भए पनि हामीले चाहिँ के भन्नुपर्छ, डिलिस्ट भएको लिस्टेड कुरालाई उनीहरूले 1954मा डिलिस्ट गरेर फेरि यसलाई रिलिज गर्ने कुरा हो। र विशेष गरी आज चाहिँ हामी किन यहाँ भेला भएको छ भने कारण फेब्रुअरी 16, 2018मा बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो पत्रचार गर्नुभएको छ दिल्लीमा। यो एकदमै in respect to granting of tribal status, यो एकदम यो ब्रह्मास्त्र भन्दा पनि हुन्छ। किनभने अहिले मैले त धेरै पहिला पनि आरटिआईको म्याटर्सहरू गरेको हो। आरटिआई गर्दाखेरि मैले सोधेको थिएँ के कुरो चाहिँ इम्पोर्टेन्ट हो, 11वटा जात गोष्ठीलाई इन्क्लुजन गर्दा, सेन्ट्रल लिस्टमा इन्क्लुड गर्दा चाहिँ what are the norms, मापदण्डहरू, क्राइटेरिया के हो भन्दाखेरि चाहिँ उनीहरूले मलाई जवाब दिएको छ। यो आरटिआई मेरो 21/9/2017मा उनीहरूको जवाब आयो। यहाँ के भनेको छ भने एउटा रेजिस्टर जेनरल अफ इन्डिया भन्छ। यहाँ हाम्रो माग्नेहरूले पनि बुझेको छैन, भट्याउनेहरूले पनि बुझेको छैन, मनपरी भन्दैछ, रोटी सेक्ने काम गर्दैछ, अब बुझेको छैन बुझ्नु चाहिँ। तर यहाँ चाहिँ के भन्दैछ, the RGI, registrar general of इन्डियाको चाहिँ डरलाग्दो भूमिका हुन्छ भन्दैछ। रेजिस्ट्रार जेनरल अफ इन्डियाले एकचोटि रिजेक्ट गरेपछि फेरि एकचोटि जानु सक्छ, दुईचोटि रिजेक्ट भएपछि चाहिँ हुँदै हुँदैन भन्ने कुरा छ त्यो एउटा कुनै पनि कम्युनिटी। तर यहाँ चाहिँ मलाई रिप्लाई के आएको छ भने the role of the Office of the Registrar General of India is limited to provide only technical comments on request of the nodal ministry after examining the proposal based on the information contained in the available standard published ethnographic literatures and those furnished by the respective state government, union territory administration. भन्नुको तात्पर्य चाहिँ रेजिस्टर जेनरल अफ इन्डियाको भूमिका पनि लिमिटेड छ, सङ्कुचित छ। Registrar General of India all in all होइन। एसटीको म्याटरमा चाहिँ, एसटीको म्याटर, सेड्युल ट्राइबको म्याटरमा चाहिँ Ministry and Social Justice Empowerment जस्टिसमा चाहिँ आरजिआईको ओपिनियन चाहिँ मस्ट हो, एकदम डिरेक्टली कन्सर्न हुन्छ आरजिआईसँग।
आरजीआईले के भन्छ त्यही कारण एससी चाहिँ हुन्छ, सेड्युल कास्ट। तर एसटीको म्याटरमा चाहिँ, सेड्युल ट्राइबको म्याटरमा चाहिँ के भन्दैछ भने आरजीआईको ओपिनियन पनि इम्पोर्टेन्ट होइन। आरजीआईले रिकमेन्ड गरोस् नगरोस्, स्टेट गभर्मेन्टले बुझाएको proposal based on the information contained in the available standard published ethnographic literatures and those furnished by the respective state. पश्चिम बङ्गाल सरकारले कन्सर्न स्टेटले पठाएको आजै के भन्छ, in matter relating to scheduled tribes, in matter relating to scheduled tribes, it is the Ministry of the Tribal Affairs which coordinates, corresponds and interacts with the state governments. Coordinate गर्छ, corresponds गर्छ र interacts गर्छ with the state government. Ministry of Tribal Affairs directly state government सँग र उसको रिप्रेजेन्टेटिभसँग कुरा गर्छ र आरजीआईसँग गर्दैन। भन्नुको तात्पर्य चाहिँ एउटा कानुनमा भनिन्छ sine qua non, without which not, mandatory, compulsory एउटा क्राइटेरिया चाहिँ के हो, स्टेटको रिकमेन्डेसन छ भने अरू कसैको रिकमेन्डेसन चाहिएन, डाइरेक्टली स्टेटले इन्टरभेन गर्नु सक्छ, डाइरेक्टली मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले। आज नरेन्द्र मोदी कोही कुरा आयो यहाँनिर, आज उनीहरूले भन्छ नि यहाँदेखि दिल्ली पिलर टु पोस्ट घुमाएको घुमाएको छ, यो भएन यहाँदेखि त्यहाँ जानुपर्छ, यसको क्लियरेन्स चाहियो होइन। मिनिस्ट्री अफ ट्राइबल अफेयर्समा वाइलामा हामी जाँदाखेरि उनीहरूले के भन्यो, तपाईँहरू नेसनल कमिसन फर सेड्युल ट्राइबमा जानुपर्छ, घुमाउँदैछ। नेसनल कमिसन अफ सेड्युल ट्राइबमा आरजीआई भन्दैछ, तर यहाँ आरटीआई रिपोर्टले क्लियर भन्दैछ यो चाहिँ Government of India Ministry of Home अफेयर्सले दिएको यो मापदण्ड हो। यसले भन्दैछ होइन यो सब पर्दैन, स्टेट गभर्मेन्टले भनिसकेपछि अरू कुनै चिज पर्दैन। र आज स्टेट गभर्मेन्टले यहाँ भनिदिइसक्यो। स्टेट गभर्मेन्टको यो सेकेन्ड पत्रचार हो। हामी जीएनएलएफ पार्टीको तर्फबाट, अध्यक्ष मोहन घिसिङको तर्फबाट आज म यो मिडिया मार्फत पश्चिम बङ्गालकी मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु कि आज उहाँले यो जाति जनजातिको मामलामा चाहिँ यो ब्रह्मास्त्र उहाँले फ्याँकिदिइसक्यो। अब बीजेपीको सिन्सियरिटी हुनुपर्छ। बीजेपीको स्टेटको म्याटरमा एनओसी फ्याँकेको जस्तो यो जनजातिको म्याटरमा अब बीजेपी कति सिन्सियर छ, यो हामीले हतियार पायौँ र यसको लागि हामीले अथक प्रयास गरेको श्रीमान सुभाष घिसिङदेखि हामीले ट्राई 2005देखि र अन्तसम्म पनि यहाँनिर हेर्नुहोस् है, 20/6/2016मा जब फर्स्ट टाइम जीएनएलएफ पार्टीको डेलिगेसन गयो कलकत्तामा मोहन घिसिङज्यूको नेतृत्वमा, त्यति बेलामा पनि हामीले प्रायोरिटी दिएर memorandum submitted to Honourable Chief Minister, Government of West Bengal for granting of scheduled tribe status to all the left out hill communities and your recommendation for the same भनेर हामीले देखेको छौँ। र आजको दिनमा यो कुरा अगाडि बढ्दैछ र यसको लागि हामी चिफ मिनिस्टरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ बीजेपीलाई चाहिँ हामीले कटघरामा राख्नुपर्छ, किन अब चाँडैभन्दा चाँडो एउटा डेलिगेसन अध्यक्ष मोहन घिसिङले एउटा डेलिगेसन बनाइदिनुहुन्छ, हामी गएर मिनिस्ट्री अफ ट्राइबल अफेयर्स र अन्य कन्सर्न डिपार्टमेन्ट्समा गएर चाहिँ हामी RGI, even Registrar General of India, National Commission for Scheduled ट्राइबमा गएर चाहिँ पत्रचार गर्छौँ। पत्रचार मात्र होइन, हामी डकुमेन्ट्स बुझाउँछौँ। डकुमेन्ट्स हाम्रो डकुमेन्टेड, हामी कसरी ब्रिटिसको टाइममा, कसरी ब्रिटिसको स्टडीमा हिस्टोरिकल डकुमेन्ट्सहरू छ, हामीलाई ट्राइबल कुन क्यारेक्टर हेरेर ब्रिटिसले हामीलाई आइडेन्टिफाई गर्यो र डिलिस्ट भएको कुरालाई लिस्ट गर्नु खालि भनेको, नयाँ इन्क्लुजन होइन, हामी पहिल्यै लिस्टेड हो। र यही कुरोको लागि आज विशेष गरी प्रेस कन्फरेन्स थियो। यसमा भाइहरूले केही थप दिनु चाहनुहुन्छ भने केही छ र तपाईँहरूको केही प्रश्न छ भने अन्य राजनीतिक विषयमा पनि म बोल्नु रेडी छु। केही प्रश्न छ भने अन्य राजनीतिक विषयमा केही तपाईँहरूको क्वेरीहरू छ भने।
जस्तै यो तपाईँले जुन चाहिँ खसहरू पनि ट्राइबलकै लिस्टमा छ नि, यो रिसेन्टली खसलाई ओबिसीमा हाल्छ, यसले के उयो
हजुर हजुर, त्यसलाई थप टेवा दिन्छ। ब्याकवर्ड भनेर बताइसकेपछि एउटा ट्रेट हो, एउटा क्राइटेरिया हो कि सेड्युल ट्राइबमा आउनु लागि ब्याकवर्ड पनि हुनुपर्छ। त्यो एउटा थप क्राइटेरिया हो, one of the criteria that fulfills to be granted six schedule status, A sorry tribal स्टेटसको लागि। हजुर
तपाईँहरू पहिलादेखि नै त्यो स्ट्यान्डमा अझै पनि अडिग हुनुहुन्छ कि के अरे एससी सेड्युल कास्टलाई पनि सेड्युल ट्राइब बनाउनुपर्छ भन्ने।
हजुर, हेर्नुहोस्, त्यो त हाम्रो विषयवस्तु पहिला पनि थियो, अहिले पनि छ, तर यसमा विरोध भयो।
डिसाइड उनीहरूले हुन्छ, उनीहरूले डिसाइड।
उनीहरू, it is for the apex body of All India Scheduled Tribes, उनीहरूको थुप्रै सङ्घ संस्था कास्टहरू उहाँले डिसाइड गर्नु पर्यो कि उहाँहरूलाई एसटी स्टेटस चाहिन्छ भने हामी उहाँलाई त्यो दर्जा पनि त्यसको लागि पर्स्यु पनि गरिदिनु रेडी छौँ। त्यसमा डकुमेन्ट होइन, हामीलाई सेड्युल कास्टकै दर्जा चाहिन्छ भनेर उहाँहरू, हामी त एउटा पोलिटिकल पार्टीले उहाँहरूलाई टेकुवा दिने कुनै पनि ठाउँमा अब उहाँले जे उचित लाग्छ।
म चाहिँ यही भन्न चाहन्छु, as a GNLF central committee member है, हामी अघि मिडिया सेलको एउटा ठुलो बैठक बस्यो, थुप्रै ठुलो वार्ताहरू बस्यो। त्यसमा हामीले एउटा निर्कोला के निकाल्यौँ भन्दाखेरि चाहिँ 11वटा जनजातिलाई ट्राइबल बनाउने, बाँकी 3जनालाई चाहिँ किन नबनाउनु त? म त्यहीसँग फिलिङ छु, म कामीसँग फिलिङ छु, दमाई सार्की सङ्गठनसँग म फिलिङ छु है। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ के भन्दैछौँ भन्दा चाहिँ एकपल्ट उहाँहरूलाई पनि बोलाएर सोध्ने, अनि सोद्धा उहाँहरू मानेन भने पनि उहाँहरूलाई सेड्युल कास्टकै स्टेटसमा राख्ने हाम्रो। तर सेड्युल कास्टको जुन चाहिँ सर्टिफिकेट छ, सर्टिफिकेटमा नेपाली जुन चाहिँ शब्द लेखेको छ त्यो नेपाली शब्द चाहिँ हटाउनु पर्ने हामी यही गर्छौँ। उहाँहरूलाई लाग्दैन कि यदि सेड्युल कास्ट ट्राइबल हुनु सक्दैन भने उहाँहरूको कुरो पनि हामी मान्नु सक्छौँ, तर हामी वार्तामा बसेको छैनौँ नि त, अहिलेसम्म वार्तामा बसेको छैनौँ। अब वार्तामा बसेर चाहिँ अब उहाँहरूलाई लाग्छ कि सेड्युल कास्टमै उनीहरूलाई सेफ्टी छ भने चाहिँ तर नेपाली शब्दलाई चाहिँ आउट गरेर
भनेपछि तपाईँको उयो चाहिँ त्यो के अरे अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ जुन चाहिँ छ त्यो त्यहाँबाट चाहिँ त्यो नेपाली
हजुर
होइन, सर्टिफिकेट,
हटाउनुपर्छ भन्ने।
उहाँहरूलाई त्यो सङ्गठनलाई विरोध छैन नि,
त्यो सर्टिफिकेटमा सङ्गठन होइन, तर
अच्छा,
भारत सर्टिफिकेट दिएको छ।
जुन सर्टिफिकेटमा कास्ट सर्टिफिकेटमा जो नेपाली भनेर लेखिएको छ, नेपाली कामी, नेपाली दमाई, नेपाली सार्की, यसले अलिकति कन्फ्युजन हुन्छ भन्दामा चाहिँ उहाँको त्यो प्रपोजल थियो कि यसलाई चाहिँ गोर्खा कामी, गोर्खा, किनभने गोर्खा त एउटा अम्ब्रेला भयो नि है।
किनभने यहाँ सुन्नुहोस् न, अब 11 जातलाई के भनेर चाहिँ ट्राइबलमा हाल्दैछ त? गोर्खा कम्युनिटी भनेर हाल्दैछ नि त, नेपाली कम्युनिटी भनेर त हालेको छैन नि त, होइन? गोर्खा कम्युनिटीलाई 11वटा कास्टभित्र उयो ट्राइबलमा हाल्नुपर्छ भनेर छ। अब यिनीहरू छोडियो भन्छ नि त, सङ्गठनको नाम उनीहरूको रहोस् न, नेपाली उनीहरूलाई अब मनपर्छ त्यो राखो, त्यो हामीले कहिले डिस्टर्ब गर्दैनौँ है। तर हाम्रो प्रपोजल यो हुनुपर्छ कि भारतको नागरिकता पनि त हाम्रो सुभाष घिसिङले जुन दिलाउनु भएको थियो, नागरिकतामा हामीलाई गोर्खै भनेर दिलाएको छ नि त, नेपाली भनेर दिलाएको छैन। त्यो सङ्गठनलाई चाहिँ एउटा मुस्टमा ल्याएर चाहिँ एउटामा राखौँ। गोर्खा शब्द चाहिँ त्यो सर्टिफिकेटभित्र पनि गोर्खा शब्द हालेर उनीहरू
नेपालीलाई छोडेर चाहिँ गोर्खा शब्द।
गोर्खा शब्दलाई हाल्यौँ। हामी जबरजस्ती गर्दैनौँ कि एससीलाई जबरजस्ती ट्राइबल बनाउँ भनेर हामी कहिले पनि प्रपोजल गर्दैनौँ।
आज एउटा
सो अहिले जुन उठाउनु हुँदैछ नि तपाईँ ट्राइबल स्टेटस यो चाहिँ 11जनाको लागि मात्रै उठाउनु हुँदैछ कि कस्तो खालको?
एज जो स्ट्यान्डिङ छ त्यसको लेफ्ट आउट कम्युनिटिजहरूलाई त्यो हुन्छ, लेफ्ट आउट कम्युनिटिजको लागि किनभने त्यस्तै अत्याचार भएको छ,
22वटै।
22वटै।
त्यो बादमा हुँदै जाने कुरा। यो अहिले यो सबै चिज इन्क्लुड भयो भने यो फेरि खिचडी भएर जान्छ, बिग्रेर जान्छ।
अर्को यो जुन चाहिँ के अरे 11वटा जुन चाहिँ कम्युनिटी छ नन ट्राइबल, उनीहरूले ट्राइबल स्ट्याटस जुन चाहिँ माग्दैछ, उनीहरूले सेन्ट्रल लिस्टमा माग्दैछ।
जो सेन्ट्रल लिस्टमा,
तर लिम्बू तामाङहरू जुन चाहिँ छ उनीहरू सेन्ट्रल लिस्टमा छैन, स्टेट लिस्टमा मात्रै छ।
स्टेट लिस्टमा छ। अझ हेर्नुहोस्, त्यो स्टेट लिस्टमा दियो भने पनि बहुत हो अहिलेको लागि,
त्यसले गर्दा के तपाईँहरू
फेरि
त्यो बादमा अपग्रेड हुँदै जान्छ।
म कुरा गरौँ।
अझ एड गरिदिनु
मेन अब हामीलाई लिम्बू र तामाङलाई जस्तो प्रकारले 2003मा डिक्लेयर गर्यो, हामीलाई अन्ली फर सिक्किम अनि वेस्ट बेङ्गाल भनेर भनिएको छ। अनि यहाँनिर चाहिँ समस्या के हुन्छ भने चाहिँ अल इन्डियामा दिँदै गर्दाखेरि चाहिँ हामी सिक्किम र दार्जिलिङमा त हामी सेफ छौँ, हाम्रो कम्युनिटी हामी सेफ छौँ, गोर्खा कम्युनिटी। तर नर्थ इस्टमा जब हेर्छौँ भने त्यहाँनिर प्रब्लम क्रिएट भएर जान्छ। अनि हाम्रो त माग्ने काम हो, तर सरकारलाई टेक्निकलिटिज के छ त्यो सरकारमाथि डिसिजन, सरकारमाथि त्यो डिपेन्ड पर्छ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गाल र गभर्मेन्ट अफ इन्डियाले उहाँहरूले हामीलाई कुन चाहिँ सेड्युलमा हाल्न चाहनुहुन्छ, वेस्ट बेङ्गाल स्टेटकोमा आइदर सेन्ट्रल। तर हाम्रो भनाइ चाहिँ आइदर सेन्ट्रल होस् आइदर स्टेट होस्, हामीलाई चाहिँ जनजातिको दर्जा दियाजाओस् भनेर लङ टर्म जुन डिमान्ड थियो त्यो आज सिएमले आजको दिनमा यसलाई पर्स्यु गर्नुहुँदैछ सेकेन्ड टाइम पनि।
चिठी लेखेर।
अनि हामी अपिल गर्छौँ कि यो जुन डिमान्ड छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो फुलफिल होस्।